30 दिनको दुखाइ चाहिँ यो एक दिनले मेटाउने रहेछ क्या, यो जुन स्यालेरी दिन्छ नि। त्यही भएर आज चाहिँ स्यालेरी आयो होइन। अनि ड्युटीबाट आउने बित्तिकै, बसबाट झर्ने बित्तिकै लुगा पनि नफेरिकन स्यालेरी निकाल्न गएँ होइन। स्यालेरी निकाल्न मार्केट गएको होइन, मार्केटमा चाहिँ एकदम भिड रहेछ, मान्छे मान्छे रहेछ। मलाई अलिकति सामान पनि किन्नु थियो, त्यही भएर मार्केटबाट निकाल्नु पऱ्यो भनेको होइन। एकछिन लाइन बसेँ, एकछिन लाइन बसेपछि मान्छेहरू पनि अलिक खाली भयो। त्यस पछाडि चट्टै एटिएममा कार्ड हालेँ, कार्ड हालिसकेर पिनसिन हालेर होइन, अनि ठ्याक्क सेलेरी हानेँ। सेलेरी चाहिँ मेरो खास गरी 2425 आएको थियो, तर मैले 2000 मात्र निकालेँ। मेरो 425 रुपियाँ चाहिँ मैले त्यहीँ छोडेँ। अब किन छोडेँ भनेर मैले युट्युबमा हालिसकेको छु भिडियोहरू, त हेर्न सक्नु। मेरो स्यालेरी आयो भन्ने भिडियोमा युट्युबमा छ होइन। सो अहिले चाहिँ यहाँ 2000 निकालेँ, अनि 2000 निकालेर चाहिँ म अब सामान किन्न गएँ क्या होइन। अब मार्केट पनि यहीँ नजिकै छ, त्यही भएर मलाई चाहिँ कहीँ जानु पर्दैन। अनि सिधै सामान किन्न गएँ। सामान पनि आज मैले केही किन्नु छैन, सिर्फ मैले आज चामल किन्नु छ होइन। त्यही भएर चामल किन्नको लागि हतार हतार चामल पाउने ठाउँमा गएँ होइन। अनि एउटा चामलको बोरा, 5 किलोको बोरा बोकेँ, 30 दिराम मात्र पर्दो रहेछ होइन। अनि काउन्टरमा गएँ, पैसा सैसा तिरेँ होइन। पैसा सैसा तिरेर अनि अब चामलको बोरा बोकेर लाग्यो रुमतिर। अनि त्यही हो।